एकचोटि खोलिदिनु।
र आज एकदम खुसी छु। दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँले चाहिँ के के लिएर आउनुभयो आज?
यस्तो आज दाल चामल अब हेरेको छैन होइन मैले।
के गरौँ?
मलाई मोबाइल दियो भने त यस्तै हो क्या फेरि।
खिचा खिचे खिचा खिचे।
राजेश दाइले सबैलाई देख्नु त्यही भनेछ।
तपाईँहरू आइदिनु भयो यसरी होइन, अझ हामीलाई हौसला बढ्यो होइन, अझ पनि सेवा
हौसला बढोस्।
राज दाइ, दाइ मैले हेलो दाइ, राज दाइ, हेलो दाइ,
शङ्कर हो म, शङ्कर।
राकेशको टाइममा घाटमा गएको थिएँ दाइ, त्यहाँबाट तपाईँलाई भेटेको छुइनँ है।
सुनिता गुरुङज्यूले पनि
त्यहाँबाट पछि भेट्न भयो भने म त्यहाँ लान्छु दाइ भेटिनँ।
पक्कै पनि
दिन रात हावाभरि नभनिकन
उहाँले अहिलेदेखि मात्रै पालेको होइन, खाते बाल बच्चालाई जहिले पनि पालिरहेछ उहाँले, हामीलाई थाहा छ। उहाँ एउटा
एकचोटि खोलिदिनु, सबैले हेर्ने।
ठमेलमा बस्ने हो उहाँ।
एकचोटि खोलिदिनु।
अलिकति ब्याक सार्नु त, मान्छे ब्याक सार्नु।
सबैले हेर्छ।
ह्यान्डसम।
फोटो खिच्नु न दाइ, यताबाट यहाँ।
नयाँ बनाइसक्नु। हस् एउटा फोटो खिच्नु न सर है, त्यता एउटा फोटो, ल एउटा ग्रुप फोटो खिचौँ। खोइ हाम्रो मोबाइल खोइ
शङ्कर शङ्कर।
सर यता।
ल बस्नुहोस् है सबैजना।
ल दाइ म निस्किँदा एकैछिन छिरेको। एकदमै खुसी छु राजेश हमाल दाई यहाँ आएर हामीलाई अझ हौसला बढाइदिनु भएको छ र फेरि पनि हामीलाई अप्ठ्यारो गाह्रो पऱ्यो भने चाहिँ फेरि पनि दाइले भन्नुभएको छ अप्ठ्यारो गाह्रो पऱ्यो भने फेरि पनि म हेल्प गर्छु र साथ जहिले पनि छ भनेर चाहिँ भन्नुभएको छ। दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरू कसरी भेटे, तपाईँसँग चाहिँ कसरी सम्पर्क भयो राजेश हमाल दाई चाहिँ?
पहिल्यैदेखि नै हाम्रो यस्तै अब सामाजिक क्षेत्रमा हामीले काम गर्दाखेरि दाइहरूसँग पनि कति कुरा नबुझेको दाइहरूसँग पनि हामीले सल्लाह सुझाव लिइराख्दाखेरि दाइलाई चाहिँ आज एक दिन आइदिनुहोस् न भनेर भन्दाखेरि अझ हौसला मिल्यो, अझ प्रेरणा मिल्यो दाइ आइसकेपछि र आज एकदम खुसी छु। दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँले चाहिँ के के लिएर आउनुभयो आज?
यस्तो आज दाल चामल अब हेरेको छैन होइन, मैले हेरेको छैन, अब जे होस् राम्रै कुरा ल्याइदिनु भएको छ, जे होस् भोलिको लागि पुग्ने समेत सबै थोक छ दाइले भन्नुभएको छ। म एक दिनको जति जे हुन्छ म सबै ल्याउँछु भन्नुभएको थियो, ल्याइदिनु भएको छ।
विशेष गरी लकडाउनदेखि निरन्तर यसरी सडकमा खाना खुवाउँदै आइराख्नु भएको थियो, त्यसको बिचमा विभिन्न कलाकारहरू आउनुभयो। आज त देशकै महानायक राजेश हमाल पनि हजुरसँगै आएर हजुरको जुन टिमलाई सहयोग गर्नुभएको छ, आम दर्शकबिनलाई, आम जनमानसहरूलाई यो सहयोग पाइरहँदाखेरिको अनुभव पनि व्यक्त गरिदिनुहोस् है।
होइन, पहिला आमा बाबु अनि दाइहरूलाई
र पक्कै पनि तपाईँहरूले भनिराख्नु भएको छ आज 177 दिनसम्म चाहिँ हामीले दिन रात नभनिकन हामीले अब दाइले पनि हेरिराख्नु भएको थियो पहिलेदेखि नै होइन, हामीले यो गरिरहेको गतिविधि हामीले सबै अब दाइले पनि अब बिना साथीहरूले पनि जुटाइदिनुहुन्थ्यो, भाइ उहाँसँग अलि टचमा बस्नु भनेर चाहिँ जुटाइदिइराख्नु भएको छ। र आज स्वयं आफै उपस्थित भएर चाहिँ दाइ यहाँनिर आएर अझ हामीलाई झन् प्रेरणा र हौसला यति बढेको छ कि कुरै छोडिदिनु। हिजो अस्ति यहीँ रत्न पार्कमा कतिपय झगडा पनि भएको थियो भने कति कति ठाउँमा त्यो पनि बावजुद हामी लडिरहेको थियौँ। हिजो पनि हामीले यहाँनिर रत्न पार्कमा खाना खान दिनुभएको थिएन। यहाँ हामीले 600 घरधुरीलाई त हामीले रासन पनि वितरण गरेको थियौँ। यहाँ नभइसकेपछि हामी त्रिचन्द्र कलेजमा अन the spot आँखाबाट आँसु आएको थियो हिजो, त्यस्तो समेत भएको थियो। 10 मिनटमा हामी त्रिचन्द्र कलेजमा मिलाएर चाहिँ त्यहाँनिर सेटल भएपछि अनि हामीले आजसम्म हामीलाई भन्दा पनि उहाँलाई सोध्नुहोस् होइन, उहाँलाई चाहिँ 8 महिनासम्म चाहिँ उहाँलाई खुवाइसक्यो।
8 महिना पुगिसक्यो, 8 महिना पुगिसक्यो उहाँहरूले। 8 महिना पुगिसक्यो उहाँ सरले खुवाएको 8 महिना पुगिसक्यो। लकडाउन त 6 महिना 7 महिना पुग्यो होला, वास्तवमा उहाँ सरले खुवाएको 8 महिना ट्याक्कै पुग्यो।
हामीलाई चाहिँ दिएको
विशेष गरी तपाईँको टिमको जुन आज भनौँ न खुसियालीको महसुस भयो तपाईँहरूलाई, हामीले देखिरहँदाखेरि आज सबै टिमले एकदम खुसीका साथ, तर ग्रुपिङमा फोटो खिच्न पाउनुभयो कि पाउनु भएन?
अब त्यो त अब फोटो नै खिच्नुपर्छ भन्ने छैन नि होइन, हामीले त यो गरिब दुःखीको लागि अब यहाँ आएको थियौँ, राजेश दाई आउनुभएको थियो, फोटो नै सबैभन्दा कि फोटो खिचेर के हुने र?
यो चाहिँ
हामीले पनि खोइ त अहिलेसम्म फोटो नखिचिकन हामीले हालेको छ मिडियामा पनि, यतिकै पनि खुवाइरहेको छौँ होइन। खोइ अहिले पो हामीलाई यो 10 दिन 15 दिन भयो यो मिडियाले कभरेज गरिदिनु भयो, त्योभन्दा अगाडि चाहिँ कहाँ गएको थियो मिडियाहरू, कहाँ हुनुहुन्थ्यो?
राज समल दाई भनेको ठमेलमा पहिला हामीलाई पालेको थियो।
त्यो चाहिँ म प्रश्न गर्छु क्या, यहीँ खुवाइरहेको थिएँ त, यही
के भन्नु, हामी के भन्नु,
त्यो पनि हामी कभरेज
रत्न
यहाँ दाईहरूले पनि सहयोग गरिरहेछ हामीलाई, त्यही भएर रेखा थापा मनिषा कोइराला
गरिरहेको थियौँ। मैले यसैमा जोड्न चाहेँ, तपाईँले भोको पेटलाई भरिरहँदाखेरि भनौँ न उहाँहरूको हौसलाको लागि पनि विभिन्न कलाकारहरू बिचमा आइराख्नु भयो, राजेश हमाल पनि आउनुभयो, तर भोको पेट भरिरहेका मान्छेहरूले चाहिँ तपाईँहरूलाई के भन्न चाहनुहुन्छ, के भन्नुभयो आज यो राजेश हमाल आउँदाखेरि?
पक्कै पनि अब सबैजना खुसी हुनुहुन्छ होला होइन। आज आइसकेपछि अरूले पनि होइन राम्रो काम गरिरहेछ भने अझ अरूलाई पनि प्रेरणा मिल्यो नि त होइन।
हामीलाई राम्रो आशीर्वाद दिन्छ।
राजेश दाई जस्तो, राजेश हिमाल दाई जस्ता यहाँ मान्छे यहाँ सोमा आइसकेपछि अरूलाई पनि प्रेरणा मिल्छ। उहाँहरू त जानुभयो, हामी पनि के कम भनेर अरू पनि आउनुहुन्छ, अरूले पनि हामीलाई साथ सपोर्ट र यसरी हौसला दिनुहुन्छ।
दाइ अलमल केसी त आयो
सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
र सहयोगी मनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यार,
स्वदेश र विदेशमा जहाँ हामीलाई जो जसले हेरिराख्नु भएको छ उहाँलाई कोटी कोटी नमन गर्न चाहन्छु।
अलमल केसी फोन केसीको छोरा त आएको
यसरी नै साथ सपोर्ट र यसरी नै हौसला बढाइदिनु होला।
बगेन बाबु बसी हामीहरूलाई किन
यो हजुरहरूलाई विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद।
घाटमा।